Hello everyone, welcome to my mini vlog. Mini vlog भन्दा नि अलिकति लामो हुनसक्छ। सो विगत 9-10 दिनदेखिबाट चाहिँ म सिकिरहेको छु कुकिङ। अनि आज चाहिँ हामी बनाउन सिकिरहेको छौँ dragon chilli, honey chilli, chicken chilli र चिज चिल्ली। अनि ओभरअल के कसरी दुःख पायौँ आज त्यो पनि भन्छु। सो बिहानदेखि भन्नुपर्दाखेरि सरले फर्स्ट अफ अलमै हामीलाई चाहिँ चिज काट्नलाई सिकाउनु भयो। अनि यो तरिकाले बटर भन्छ कि चिज, त्यो तरिकाले काट्न सिकाएपछि सबैले काट्नु भनेर भन्नुभयो। अनि साथीहरूले पनि जानी नजानी काटिरहनु भएको थियो। एउटा साथीले चाहिँ बल्ल तल्ल गरेर एउटा स्लाइस निकालेर ठक्क देखायो, भयो भन्ने भयो सर। अनि मलाई पनि दियो, अनि मैले पनि काटेँ र सरले प्लेटमा सबैलाई राखिदिनु भयो। पछि चाहिने भएर साथीहरूको भिडियोहरू पनि लिइरहेको थिएँ। पछि माथि ठक्क हेरेको त मलाई नै हेरिरहेको रहेछ सिसिटिभीले। अनि ठक्क छोडिदिउँ छोडिदिउँ नगरिदिउँ भनेर एकछिन साथीहरू गर्न थालेँ। गार्लिक चपहरू बनाएँ र सरले यस्तो भन्नुहुन्छ।
यहाँबाट हामीले के गर्ने, एकचोटि चिरा लगाइदिने है, स्किनलेस गर्नलाई।
अब यो तरिकाको भएपछि सरले छालाहरू पत्र पत्र गरेर सबै निकाल्नु भयो। अनि छालाको सबै कता कता पार्ट पुर्जा यताउता उल्टै पुल्टै गरेर काट्नु भयो र अब के के को पार्ट हो त्यो पनि हामीलाई सुनाउनु हुँदै थियो, यस्तो यस्तो हो भनेर यसको।
यो हाम्रो के भयो, सुप्रिम अथवा टेन्डरलोइन पार्ट भन्छ है। यो चाहिँ एकदम कमलो मासु हुन्छ भित्रको। यो चाहिँ स्पेसली हामीले चाहिँ होइन,
अब त्यसलाई स्लाइस पारेर यसरी पनि काट्नुपर्ने रहेछ।
यत्रै दिनुभयो नि घाटा खायो।
सरले यस्तो यस्तो भनेर नि भनिरहनु भएको थियो, घाटा नाफा होइन त्यो खालको हुँदै थियो। अनि सरले मलाई सबैजनालाई काट्नलाई दिनुभयो, मैले पनि काटेर यो खालको चिकन ललिपप पनि बनाएँ। भाँडाकुँडा ठक्क माझ्दै थिएँ, यतातिर फेरि यो म्यारिनेट गर्नको लागि फ्लोर गरिसक्नु भएको रहेछ। अनि हतार हतार आएर हेरेर अनि फेरि दाजुले चाहिँ यतातिर मुछ्न थाल्नुभयो। मासु त लामो लामो यो तरिकाले भइरहेको थियो। अनि सरले चाहिँ भेजिटेरियनको लागि चिजहरू गर्नको लागि अनि ससहरू बनाउनको लागि चाहिँ हामीले यो तरिकाले अनि उनीहरू आफैले यसरी बनाए। चिजको चाहिँ ओभरअल लुक्स हेर्दाखेरि पनि अमेजिङ देखिरहेको थियो। अनि त्यस पछाडि चाहिँ हाम्रो आफ्नै के अरे यो चिकन चाहिँ ड्रप गर्ने बेला आयो, फुल डिप गर्नेलाई। अनि त्यति गरिसके पछाडि साथीहरू सबैले मिलेर गऱ्यौँ हामीले। अनि अब चाहिँ यसको लागि चाहिँ चिकन चिल्लीको लागि अचार भनेर चाहिँ हामीले यो तरिकाले अघि बनाएको चिल्लीको त्यो पेस्टहरू सबै राखेर गऱ्यौँ। यता दिदी चाहिँ केचप छ कि छैन भनेर हेरिरहनु भएको थियो, केचप पनि हाल्यौँ र अनि त्यसलाई थोरै के अरे त्यसको काट्नको लागि भने भिनेगर र चिनी पनि थोरै हाल्यौँ। अनि चाख्यौँ पनि, मिठो थियो। अनि त्यस पछाडि फेरि मैले पनि सुमित जताततै सघाउन पुग्छ र यसरी सघाउँदै थिएँ, आफैले बनाएँ पनि फुल डिप गरेर। अनि थाकेँ, एकछिन बसेँ। ओभरअल लुक्स हेर्दाखेरि चाहिँ यो तरिकाले देखिन्थ्यो हामीले डिप गरेको चिकन। र अनि त्यसलाई यसो यताउता गरेर गरेँ। अब हामी चाहिँ यो भनेको चाहिँ हामीले उसको लागि के अरे ड्राइगन चिकन चिल्लीको लागि भनेर चाहिँ हामी यो तरिकाको पेस्टहरू बनाउँदै गरिरहेछौँ। अब त्यो बनाउनको लागि भनेर तेल मेनली चाहिँ हामी चिकन होइन यो चाहिँ हनीको लागि भनेर बनाइरहेछौँ, हनी चिकन चिल्ली। र यही तरिकाको इन्ग्रेडियन्ट्स, ब्ल्याक पेपरहरू हालेर अनि हनी चाहिँ एकदम अलिक बेसी हाल्नुपर्ने हुन्छ यसको चाहिँ। अनि नुनहरू हालेर फेरि बनायौँ। अनि त्यस पछाडि भनेको हामी back to dragon chicken chilli. अनि त्यसमा चाहिँ सेम प्रोसेस हो, त्यस्तो खासै केही छैन। ब्ल्याक पेपर हो, नुन हो, खासै हामीले धेरै केही हालेको छैन यसमा। एक्स्ट्रा हानेको भेजिटेबल्स र काजु मात्रै थियो। अनि थोरै लगाइदिने अनि रेडी भयो हाम्रो चिकन चिल्लीको के अरे ड्रागन चिकन चिल्ली पनि यो तरिकाले। अनि हामी यो सर्भ गर्नलाई अफिसतिर पनि गयौँ। त्यही सँगसँगै चिकन चिल्ली बनाउने बेलामा चाहिँ हाम्रो सकिएको थियो सिलिन्डर। अनि आएर फेरि बल्ल तल्ल ल्याएर अनि सेम प्रोसेस हो यो चिकन चिल्ली बनाउने पनि। मात्र भनेको यसमा हनी हालिँदैन र के अरे हट सस र केचपहरू मात्रै हालिन्छ। अनि यो तरिकाले रेडी भयो। अनि फेरि सर्भ गर्नलाई हामी अफिस गयौँ दुईचोटि, यस्ता त्यता गर्दै भए पनि सरहरूले सोध्नुभयो, भन्यौँ। अनि यहाँ आएर चाहिँ पुरै सबैजनालाई प्लेटिङ भइरहेको थियो। ओभरअल आजको दिन चाहिँ सरसफाइ गरेर हाम्रै टर्न थियो, गऱ्यौँ। त्यस पछाडि लास्टै गलियो, लास्टै गलियो, चिटिक्क त बनाउनु पर्छ नि त बसे पछाडि। अनि यो खालको किचनलाई सफा गरिसके पछाडि चाहिँ हामी ब्याक टु होम भयौँ। Guys, thank you.